नमस्कार, म आज मेरो जीवनमा परेको अनलाइन ठगीको सानो उदाहरण प्रस्तुत गर्न गइरहेको छु। मेरो टिकटक आइडीमा एउटा म्यासेज आयो जुन मेरो श्रीमतीको थियो। त्यो उहाँले पठाएको लिङ्कमा म गएँ र कमेन्ट गरेँ। कमेन्ट गर्दा एउटा नम्बर आयो जसमा लिङ्क भएर म वाट्सएपमा जोडिएँ र गफ गर्न थालेँ। डेलिभरी शुल्क अलिक महँगो लाग्यो, बिर्तामोडबाट उर्लाबारी पठाएको। हाफ पेमेन्टको कुरा आयो, म फुल पेमेन्टै गर्छु भनेर भने। उहाँले क्युआर पठाउनु भयो। त्यो क्युआरमा मैले चेक गर्दाखेरि फरक व्यक्तिको नाम पाएँ, सो कम्पनीको पाइनँ। त्यस पछाडि मैले पसलकै नाममा भएको क्युआर पठाउनु भनेर डिपी गर्न थालेँ। अनि उहाँले स्टेटमेन्ट भेज्नु न सर भन्न थाल्नुभयो। अझ कल आउन थाले पछाडि मलाई शङ्का लाग्न थाल्यो। शङ्का लागिसके पछाडि मैले फेरि त्यही टिकटक आइडीमा गएँ, गोगो सुज गोगो जुत्ताघर, र त्यहाँ भएको वाट्सएप एड गरेर गफ गर्न थालेँ। गफ गर्दा अघिल्लोमा भएको रेट र यहाँको रेट फरक पर्न गयो। त्यस पछाडि अघिल्लो नम्बर आधिकारिक भएको नभएको भनेर मैले बुझ्न खोजेँ र त्यो नम्बर पनि मैले प्रोभाइड गरेँ।
हाम्रो पसल काठमाडौँ हजुर, काठमाडौँ असल।
यति बुझिसके पछाडि म ठगीबाट बचेको महसुस गरेँ र एउटा भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सेयर त छँदैछ।